आजको यात्रा सुरु हुन्छ दाङको तुलसीपुरदेखि मेरो भाइ बहिनीको कोठाबाट।
आज चाहिँ म आफ्नो जन्म घर जाँदैछु। अब घर जाने भनिसकेपछि मनमा खुसी त कति हो कति, खुसीको कुरै नगरौँ। यात्रा के कस्तो हुन्छ अन्तिम समय हेर्नुहोला है त।
कोठाबाट सामान लिएर निस्केपछि म अटो पाइने ठाउँतिर लागेँ। एकैछिनमा अटो आयो अनि भाइ म अटोमा चढेर बस पार्कतिर लाग्यौँ। अनि म टिकट किन्नतिर लागेँ। टिकट किनिसकेपछि म गाडी कता छ गाडी खोज्नतिर लागेँ। यो गाउँतिर चल्ने लोकल बस चढ्ने भनेपछि मलाई गाडी चढ्नु अगावै बोमिट आउने जस्तो हुन्छ अनि मैले बोमिट रोक्ने औषधि खाएँ। गाडी चल्न थालिसकेपछि म भाइसँग बिदा मागेर गाडी चढेँ अनि बाहिरतिरको दृश्यलाई हेर्दै यात्रालाई थप आनन्दित बनाउन थालेँ। बाटो एकदमै अप्ठ्यारो, सानो अनि साँगुरो, त्यसैमाथि जिउ नै सिरिङ्ग बनाउने भिड देखिन्थ्यो। तर दाङ काटिसकेपछि जब सल्यानको बाटो आउँछ, सल्यानको बाटो साँगुरो भए तापनि एकदमै राम्रो थियो। अनि केही यात्रा गरिसकेपछि बस रोकियो अनि खाना खाने कुरा भयो। हामी एउटा टेबलमा बसेको सबैजनाले मटन खाना खाने भनेर पैसा पे गर्यौँ, तर त्यहाँ मटन खाना भने आएको थिएन, चिकन खाना आएको थियो। अनि एकजना दाइले चाहिँ रिसाउँदै साहुलाई बोला भन्न थाल्नुभयो।
चिकन हो कि मटन हो यो?
चिकन हो।
मटन हो, हामीले पे गरेको।
मटन
मटन पे गर्ने चिकन।
चेन्ज गरिदिन्छु कि मैले, कति तिर्नु भयो?
700।
खाना खाइयो, ढोरचौर भन्ने ठाउँमा आएर खाना खाइयो। बिहान केही नखाएर निस्केको, पानी मात्रै खाएर निस्केको, भोक लागेको थियो। त्यसैमाथि कोरियामा चाहिँ कोरियन खाना खाँदा खाँदा यहाँको दाल भात असाध्यै मिठो लाग्छ क्या। केही समय त होला, अब सधैँ फेरि दाल भात खाइरहँदा त मिठो नलाग्ला। तर अब दक्षिण कोरियामा खालि कोरियन खाना गुलियो गुलियो हुने, अनि त्यो खाना खाइरहेको कारणले गर्दाखेरि दाल भात असाध्यै मिठो लाग्छ, टन्न खाइयो। अब यहाँबाट लगभग यात्रा 2 घन्टा जतिको छ, त्यसपछि म घर पुग्छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। गाइजहरू, म चाहिँ गाडीबाट ओर्लिसकेँ। अब यहाँबाट घर जान चाहिँ आधी घन्टा लाग्छ, आधी घन्टाभन्दा अलिक बेसी लाग्छ। हिँड्नै सकिरहेको छैन। 2-3 दिन गाडीमा बसेको शरीर, दक्षिण कोरियामा खासै हिँडडुल नगरेको शरीर, खुट्टा दुखिरहेछ, ओह्रालोमा हिँड्नै गाह्रो भइरहेछ।
मलाई लिन चाहिँ मेरो माइला अङ्कल अनि कान्छा अङ्कलको छोरा आएका थिए, तर उनीहरूले भिडियोमा फेस देखाउनै मानेनन् लजाएर, अनि मैले पछाडिबाट मात्रै भिडियो खिचेँ। केही बेर यात्रा गरिसकेपछि मेरो जन्मगाउँ देखियो। जब मेरो जन्मगाउँ देखियो, मन यति खुसी भएर आयो, भित्रैदेखि यति खुलेर हाँस्न मन लाग्यो, यति खुलेर खुसी हुन मन लाग्यो।
फाइनल्ली गाइज, म मेरो जन्म घरमै पुगिसकेको छु। अब मनलाई कति शान्त मिलेको छ भन्ने कुरा म शब्दमा बयान गर्न सक्दिनँ। जसले मेरो भिडियोलाई हेर्नुभयो सबैजनालाई धन्यवाद। साथै मेरो च्यानललाई सब्सक्राइब अनि फेसबुकमा मलाई फलो गरेर साथ दिनुहोला। सबैमा मिठो माया, मिठो सम्झना। अब बाँकी दिन म पूर्ण रूपले ठिक भइसकेपछि राम्रै तरिकाले आउनेछु तपाईँहरूको सामु। जसले मलाई वाच गर्नुभयो सबैलाई धन्यवाद है त।